नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारी योजनाका विकासे काम समयमा सकिएको विरलै होला। अधिकांश सरकारी विकासे काममा ठेकेदारले ढिलासुस्ती गर्दा ती योजनाहरू अलपत्र पर्ने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ म्याग्दीको मंगलाघाट हाडेभिर बगरफाँट सडक निर्माण कार्य। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित थालिएको यो खण्डको सडक निर्माण र कालोपत्रेको कामको म्याद 2077 माघमा नै सकिए पनि अझैसम्म यसले पूर्णता पाउन सकेको छैन। आखिर कसले गर्यो त काममा ढिलासुस्ती अनि किन अलपत्र पारियो हाडेभिर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेको काम? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सडक कालोपत्रेको काममा म्याग्दीमा ढिलासुस्ती। मंगलघाटदेखि बगरफाँट जोड्ने सडक अलपत्र। ठेकेदारको लापरवाहीले धुलो र हिलो खेप्दै स्थानीय। यो दृश्य म्याग्दीको मंगलघाटदेखि हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक खण्डको हो। 1400 मिटरको यो सडकमा कालोपत्रे गर्ने योजनाले अझैसम्म पूर्णता पाउन सकेको छैन, जसका कारण कालोपत्रे गर्ने योजनालाई पूर्णता दिन माग गर्दै दबाव स्वरूप बेनी नगरपालिका 7 मंगलघाटका बासिन्दाले आन्दोलन गर्दै आएका छन्। निर्माण व्यवसायी र सम्बद्ध कार्यालयले प्रतिबद्धता अनुसार सडक कालोपत्रे गर्न व्यवस्था गरेपछि मंगलघाटका 3वटा टोल सुधार समिति, बौद्ध युवा क्लब र आमा समूहले संयुक्त आन्दोलन गर्दै आएका छन्। केही दिन अघि उनीहरूले बेनी दरबाङ सडकमा चक्काजाम र जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए। एक वर्षदेखि अलपत्र म्याग्दीको सदरमुकाम बेनी बजारमा निर्माणाधीन मंगलघाट हाँडेभिर बगरफाँट सडक आयोजनालाई पूर्णता दिन आलटाल गरेपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको स्थानीयवासीले बताएका छन्। उनीहरूले धुलो र हिलोले आदित भएपछि सडक निर्माण सुरु गराउन दबावका लागि जिल्ला प्रशासन कार्यालय घेराउ र चक्काजाम गरेको बताएका छन्।
यसको बाटो हामीले चाहिँ यो तल्लो बाटो चाहिँ पिचको लागि ठेकापट्टामा गएको, हामीले अगाडि सोद्धाखेरि ठेकापट्टामा गयो भन्ने कुराहरू भइराखेछ। तर कहिले भने 3 वर्ष भयो यो न वडाले सुन्छ न नगरले सुन्छ। त्यो गर्दाखेरि हामीले अस्ति 21-22 गतेको निर्णयमा हामीले यस्तो गरेको थियौँ, मसान्तसम्म काम सुरु हो भने हामीले केही नगर्ने, त्योभन्दा काम गरेन भने 1 गते हामीले आन्दोलन गर्ने भन्ने, रोडै ब्लक गर्ने, अलिकति दबाब दिन मात्रै भनेर हामीले यसरी निर्णय गरिरहेको थियो।
सघन सहरी विकास डिभिजन कार्यालय बागलुङले सञ्चालन गरेको मंगलघाटदेखि बेनी नगरपालिकाको वडा नम्बर 2 को हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेमा भएको ढिला सुस्तीले नागरिकलाई शास्ति मात्र भएको छैन, साँगुरो सडक छेउमा थुपारिएको निर्माण सामग्रीले समेत यात्रुहरूलाई आवाजातमा समस्या र दुर्घटनाको जोखिम बढाएको छ। मंगलघाट, मंगला, मालिका र धौलागिरी गाउँपालिका र हाँडेभिर, भम्किली, सिंगा र बजरङ्गलाई सदरमुकाम बेनीसँग जोड्ने सडकको नाका हो। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते देव एन्ड सायर बीएन त्रिशक्ति जेबीले 5 करोड रुपैयाँमा ठेक्का लिएको यो योजनाको म्याद 2077 माघमा सकिए पनि निर्माण व्यवसायीले काम सुचारू गर्न व्यवस्था गरेका छन्।
अघिल्लो पटक हामी पनि उहाँहरू अब वडामा आउनु भएको थियो, त्यो अनुसार हामीले अघिल्लो पटक यो प्रदेश भौतिक पूर्वाधार मन्त्रीजी आउनु भएको थियो, उहाँसँगै बसेर छलफल गऱ्यौँ। त्यो छलफल भइसकेपछि विशेष गरेर यो तलको बाटो त्यो ठेक्का लिने नारायण जीसी, उहाँको फर्मको नाम ठ्याक्कै ख्याल भएन, उहाँ र अनि त्यसपछि बेनी दरबारको सडकको उहाँहरू सहितको बस्दाखेरि अस्ति नारायणजीले 25 गते सुरु गरेर वैशाखको पहिला हप्ता सक्छु भन्ने कुरा गरेँ। धेरै पटक मैले सम्पर्क गरेँ, उहाँले अहिले परि 2 नम्बर वडातिर काम सुरु गरेको छु भन्ने कुरा गर्नुभएको छ। अब चाहिँ अघिल्लो पटक उहाँले सहमति गए अनुसार धेरै पटक सम्झौता उहाँले एग्रिमेन्ट गरे अनुसार काम नभएको हिसाबले अहिले उहाँहरूसँग पनि कोअर्डिनेसन भइरहेको स्थिति हो। अब आज अहिले सिडिओ सरसँग बसेपछि हामी अब ठेकेदार विशेष गरेर निर्माण व्यवसायी साथीसँगै बसेर उहाँलाई उहाँको समयभित्र चाहिँ काम गराउने पहल चाहिँ गरिरहेको छौँ। नगरले पनि त्यो गरिरहेको छ, वडाले व्यक्तिगत रूपमा हामीले फोन गरेका छौँ।
यता निर्माण व्यवसायीले भने कोरोनाको जोखिम, लकडाउन, भेरिएसन अर्डरमा भएको ढिलाइ र पर्याप्त बजेट व्यवस्थापन नहुँदा आयोजनाको काम प्रभावित भएको निर्माण व्यवसायीको तर्क छ।
हालसम्म 2 करोड रुपैयाँ भुक्तानी बापत लगेका निर्माण व्यवसायीले करिब 1.5 वर्षपछि यसै हप्तादेखि बगरफाँट क्षेत्रमा नाली निर्माण सुरु गरेका छन्। 2075 साउनमै मंगलघाटको तल्लो बजार क्षेत्रमा करिब 200 मिटर सडक ढलान गरेका निर्माण व्यवसायीले वैशाख महिनाभित्रै कालोपत्रे पनि गरिसक्ने प्रतिबद्धता जनाएका छन्।
मङ्गलहाटको विषयमा तपाईँको के हो भने हाम्रो माघको 20 गते म्याद सकियो र कोभिड-19 को कारणले गर्दा हामी एक वर्ष त्यहाँ काम गर्न सकेनौँ। अरू चाहिँ स्ट्रक्चरको काम सबै कम्प्लिट भएको छ, बेस पनि हालिसकेका छौँ। त्यो सानो ठाउँमा अक्सपालको चाहिँ पिच राखेको र गलत डिजाइनको कारणले हामीले अक्सपाल प्लान्ट ल्याउनु पर्ने भएर हामीले चाहिँ अक्सपाल प्लान्ट ल्याएर फिट गरेका छौँ। अलकत्रो ल्याएर 2 करोड अलकत्रो किनेर ल्याएर राखेका छौँ र त्यो मिसिनमा फिट गर्ने काम भइरहेछ। र अब मलाई लगभग तपाईँको स्ट्रक्चरहरू काम, बेसहरूको काम, सर्फेसको काम भएको छ र 50-100 मिटर जति पारी चाहिँ अर्को खण्डमा चाहिँ नालीको काम गर्नुपर्ने भएको कारणले त्यहाँ काम भइरहेछ, नालीको काम गरिरहेछन्। र मलाई जहाँसम्म यो वैशाखको अन्तिमसम्ममा त्यो 200 मिटर जति पिच गर्ने चाहिँ काम चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। हामी लागेकै छौँ र सकिन्छ। 2 महिना हामीले त असार मसानसम्म चाहिँ तपाईँको चाहिँ यो बर्खाले साथ उ गऱ्यो भने असार मसानसम्म त सम्पूर्ण कम्प्लिटै हुन्छ। तर मङ्गलहाटको काम चाहिँ यो मङ्गलहाटको 200 मिटर चाहिँ काम चाहिँ पिचको काम चाहिँ हामीले गर्नको लागि तयारी गरिरहेका छौँ।
चालु आर्थिक वर्षमा 80 लाख रुपैयाँ विनियोजन भएको योजनाको ठेकेदारले यसअघि गरेको कामको समेत भुक्तानी नभएको बताएका छन्। गर्मी मौसम आवश्यक पर्ने अक्सपाट प्रविधिको कालोपत्रे गर्न नाली सडक सम्याउने पर्खा लगाइसकेर केही भागमा बेस र सब बेस राखेका छन्। कोरोनाको कारण फागुनदेखि 6 महिना म्याद थप गर्ने प्रक्रिया अघि बढाएको कार्यालयले जनाएको छ। यो योजनाको ठेक्का लिएका नारायण जीसी निर्माण व्यवसायी संघ म्याग्दीका अध्यक्ष हुन्। तर निर्माण व्यवसायीका नेताले नै ठेक्का लिएको नियमनकारी निकायको आँखै अगाडिको योजनामा भएको लापरवाही म्याग्दीको विकास निर्माणमा भइरहेको ढिला सुस्तीको अवस्थालाई दर्शाउँछ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
हो, 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते देव एन्ड सायर बीएन त्रिशक्ति जेबीले 5 करोड रुपैयाँमा ठेक्का लिएको हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेको कामको म्याद 2077 माघमा नै सकिएको छ। तर पनि निर्माण व्यवसायीले यस कामको सुचारू गर्न व्यवस्था गरिरहेका छन्, जबकि यो योजनाको ठेक्का पाउने नारायण जीसी निर्माण व्यवसायी सङ्घ म्याग्दीका अध्यक्ष हुन्। तर विडम्बना निर्माण व्यवसायीका नेताले नै ठेक्का लिएको काममा नियमनकारी निकायले नियमन गर्न नसक्दा समयमा काम सकिएको छैन। तसर्थ सरकारवाला निकायले म्याग्दीको मङ्गलाघाट हाँडेभिर बगरफाँट सडक निर्माण कार्यको नियमन गरी काममा तीव्रता दिन र ढिलाइ गर्ने उप कारबाही गर्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष सकिन लाग्दासम्म खर्च हुन नसकेको बजेटको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। विकास निर्माणको काम समयमा सम्पन्न नहुनुमा केवल निर्माण व्यवसायी मात्रै दोषी छैनन्, कतिपय सवालमा सरकार आफै पनि यसको दोषी भएको देखिएको छ, जसलाई सुदूरपश्चिम प्रदेश सरकारको व्यवहारले चरितार्थ पारेको छ। चालु आर्थिक वर्ष सकिन 3 महिना पनि बाँकी नरहेका बेला सुदूरपश्चिम सरकारको पुँजीगत बजेट खर्च करिब 21% सीमित बनेको छ। किन सकेन बजेटलाई समयमै खर्च गर्न सुदूरपश्चिम प्रदेश सरकारले अनि कुन मन्त्रालयले अहिलेसम्म कति बजेट खर्च गरे, हेरौँ यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा सरकारको खर्च न्यून, कुल बजेटको अहिलेसम्मको खर्च 21%। बजेट सिद्ध्याउन असार पर्खने प्रवृत्ति अझै कायमै। आर्थिक वर्ष 2077-78 सकिन 3 महिनाभन्दा कम समय बाँकी छ। तर सुदूरपश्चिम प्रदेशले भने हालसम्म विकासे बजेटको 20% मात्रै बजेट खर्च गर्न भ्याएको छ। आर्थिक वर्षको 3 महिना पनि बाँकी नरहेको बेला सुदूरपश्चिम प्रदेशको पुँजीगत बजेट खर्च न्यून देखिएको छ। आर्थिक वर्षको सुरुमै असारे विकासको अन्त्य गर्ने घोषणा गरेको प्रदेश सरकारले फेरि पुरानै प्रवृत्ति दोहोर्याएको छ। हालसम्म प्रदेश सरकारले 3 अर्ब 55 करोड 37 लाख मात्र खर्च गरेको छ, जो कुल बजेटको 20.73% हुन आउने सुदूरपश्चिम प्रदेशको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ।
वैशाखभित्र पुँजीगत खर्चको ठूलो हिस्सा खर्च गर्ने दावी गरेको प्रदेश सरकार फेरि यस वर्ष पनि असारमै खर्च गर्ने अवस्थामा पुगेको छ। चालु आर्थिक वर्षको चालु खर्चतर्फ 3 अर्ब 75 करोड 74 लाख रहेको छ, जो कुल बजेटको 22.85% हुन्छ। यसरी पुँजीगत र चालु खर्च हेर्ने हो भने कुल खर्च 7 अर्ब 31 करोड 11 लाख हुन्छ, जो कुल बजेटको 21.77% खर्च हुन आउने कोष तथा लेखा नियन्त्रक कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख वासुदेव जोशी बताउँछन्।
सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 77-78 को चैत्र मसान्तसम्मको 2077 चैत्र मसान्तसम्मको खर्चको अवस्था हेर्ने हो भने हामी अहिले चालु खर्चतर्फ हामी झन्डै 4 अरब 70 करोड खर्च भएको छ, जुन 28.59% हुन आउँछ भने त्यसै गरी पुँजीगत खर्चतर्फ हामी 5 अरब 22 करोड खर्च भएको छ, जसमा चाहिँ हामी 30.40%को हाराहारीमा छौँ। पुँजीगत खर्चतर्फ हामी 30.40%को हाराहारीमा छौँ। समग्रमा भन्ने हो भने 9 अरब 93 करोड, जुन चाहिँ 29 पोइन्ट हामी 57%को हाराहारीमा अहिले खर्चको अवस्थामा हामी पुगेका छौँ।
आर्थिक वर्ष 2077-78 को दोस्रो चौमासिकसम्म सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 36%, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 34%, सामाजिक विकास मन्त्रालयले 32% पुँजीगत बजेट खर्च गरेको छ। सबैभन्दा कम आर्थिक मामिला तथा योजना मन्त्रालयले 6% पुँजीगत बजेट खर्च गरेको छ। यसरी प्रदेश सरकारले समयमै विकासे काम सम्पन्न गरी बजेट खर्च गर्ने दावी गरे पनि हालसम्म पुरानै प्रवृत्ति दोहोरिएपछि विपक्षी दलले भने आक्रोश पोखेका छन्।
9 महिनाको तपाईँ खर्च हेर्नुहुन्छ भने जम्मै तपाईँको 29 दशमलव भनेको 29% जति खर्च भएको छ सालाखाला पुँजीगत खर्च र तपाईँको चाहिँ चालु खर्च हेर्नुभयो भने। विगतको 8 महिनाको खर्च भने दुईटा चौमासीको खर्च तपाईँ हेर्नुहुन्छ भने 20% भन्दा अलिक केही बढी छ। भनेपछि यो सरकार अहिले चौथो योजना बनाएको बेला, जबकि सुरुको योजना तपाईँको 2074 आर्थिक वर्ष 74-75 को त अल्पकालीन थियो, झन्डै 1 अरब 2 करोडको थियो। त्यो 2-3 महिनामा चाहिँ जे जस्तो छ धनगढीका होटेल र रेस्टुरेन्ट र सेमिनार र विभिन्न हिसाबले बाँडखाँडमा सिद्धियो ल ठिक छ, न्याय भयो। त्यसपछि आर्थिक वर्ष 75-76 को बजेट थियो, झन्डै 25 अरबभन्दा बढीको थियो। त्यसमा पनि यही कुरा, आखिर सबै कुरा खर्च नगर्ने लास्टमा जेठ र असारमा पुर्याएर त्यो खर्च गर्ने प्रवृत्ति भयो। त्यस बेला हामीले यो छिटो समयमा गरौँ, सबै काम गरौँ भन्दाखेरि के भन्नुभयो भने उहाँहरूले चाहिँ होइन, हामीले चाहिँ नीति नियम पनि भएन, सङ्घले पनि कर्मचारी पठाइदिएन, यस्तै यस्तै कुराहरू गरेर चाहिँ उहाँहरूले बिताउनु भयो। त्यसपछि गएर आर्थिक वर्ष 76-77 को बजेटको कुराहरू थियो, झन्डै 28 अरबभन्दा माथिको, त्यसमा पनि अन्तिममा आएर असारतिरै बजेट, असारै प्रवृत्तिबाट उहाँहरू एकदमै अहिलेको यो सरकार, सुदूरपश्चिम सरकार पूर्णतया अभ्यस्त भयो।
हाम्रो सुदूरपश्चिम प्रदेशमा विगतकै 74-75देखि अहिले 78-69को प्रिपेड बजेटको बारेमा हामीले छलफल गर्ने बेला भइसक्यो र यो 77-78को योजना पनि अब हामीसँग करिब करिब 2 महिना जम्मा जम्मी 2-2.25 महिना मात्रै बाँकी छ। अहिलेसम्म हामी हेऱ्यौँ भने कुनै पनि प्रदेश सरकारले जुन योजना जुन यो 77-78को लागि बनिएको थियो कुनै पनि योजना सम्पन्न भएको छैन, केही सुरुवात मात्रै भएको छ र यसरी समय हेर्दाखेरि चाहिँ यसले पनि चाहिँ विगतकै दिन जस्तै फेरि नदोहोरियोला भन्ने चाहिँ सकिन्न। हेर्नु अब यो 2 महिनामा के गर्छ यो सरकारले?
सुदूरपश्चिम प्रदेश सरकारले पनि लक्ष्य अनुसार बजेट खर्च गर्न नसकेको स्वीकारेको छ। विगतका वर्षमा कर्मचारी अभाव तथा कानुनी जटिलताका कारण खर्च नभएको देखाउने प्रदेश सरकारले यस वर्ष पनि सोही कारणलाई खर्च नहुनुलाई प्रमुख कारण मानेको छ। झन यस वर्ष खर्च कम हुनुमा देशको राजनीतिक उतार चढावले पनि असर पारेको प्रदेश सरकारको भनाइ छ।
गत वर्ष 2077 सालमा थुप्रै खालका प्राकृतिक विपदहरू, मानवीय सङ्कटहरू, राजनीतिक सङ्कटहरू, संविधान र कानुनमाथिका हमलाहरू, आक्रमणहरू थुप्रै भए। त गएको सालले चाहिँ तिता र चाहिँ दुःखद अनुभूतिहरू हामीलाई छोडेर गएको छ। त्यसै कतिपय ती घटनाहरूका कारणले पनि हामीले पार्टीले, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार थियो, नेकपा आफैमा विभाजित भयो, हैन, प्रतिनिधि सभा विघटन भयो हठात ढङ्गले, असंवैधानिक तरिकाले। त्यसपछि राजनीतिक दलको चाहिँ सार्वभौम अधिकार हो जुन पार्टी निर्माण गर्ने र चाहिँ पार्टी विभाजन हुने, त्यसमाथि पनि अनुचित प्रवेश गरेर, अनावश्यक प्रवेश गरेर निवेदकले माग दाबी नगरेको विषयमा, रिट निवेदकले दाबी नगरेको, माग दाबी नगरेको विषयमा प्रवेश गरेर पार्टीहरूलाई विभाजन गर्ने, हैन, छुट्याइदिने, दुई तिहाई प्राप्त गरेको पार्टीलाई छुट्याइदिने, अनि देशैभरि एउटा पनि वडा नजितेको पार्टीलाई आधिकारिक भनिदिने, यो खालको संवैधानिक जुन फैसला आएको छ त्यसले पनि सरकारहरूको चाहिँ पर्फर्मेन्समा चाहिँ समस्या ल्याएको छ।
सरकारले आफ्नो क्षेत्र अधिकारभित्रको कामलाई तीव्रता दिई समयमै विकासका काम सम्पन्न गर्नुपर्नेमा यसो नगरी नानीदेखि लागेको बानी भनेझैँ आर्थिक मसान्तको अन्त्यमा मात्र बजेट सिद्ध्याउने गरी असारे विकास गर्ने प्रवृत्तिमा पनि कुनै सुधार आएको छैन। केन्द्रले मात्र स्थानीय र प्रदेश स्तरको विकास गर्न सक्दैन भन्ने अवधारणाका साथ देश सङ्घीय प्रणालीमा गए पनि प्रदेश सरकारले पनि समयमा बजेट खर्च गर्न नसक्नुले राजनीतिक नेतृत्वमा इच्छा शक्ति र दृढताको कमी भएको प्रष्ट देखिएको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, आर्थिक वर्षको सुरुमै असारे विकासको अन्त्य गर्ने घोषणा गरेको सुदूरपश्चिम प्रदेश सरकारले फेरि पुरानै प्रवृत्ति दोहोर्याएको छ। आर्थिक वर्ष 2077-78 सकिन 3 महिनाभन्दा कम समय बाँकी रहँदा कुल बजेटको 21.77% खर्च गरेको सुदूरपश्चिमले फेरि पनि बजेट सक्न असारे विकास पर्खिएको लक काट्न गाह्रो पर्दैन, जहाँ हतारमा आर्थिक वर्षको अन्तिम महिनामा बजेटलाई बालुवामा पानी सरी खर्च गरिन्छ। तर विडम्बना, सरकारवाला निकाय र नेतृत्वले यसलाई कहिले बुझ्ने हो, यो चासोको प्रश्न बनेको छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।